नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल सुनार।
नमस्कार, म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
एमालेको दोस्रो विधान महाधिवेशनमा प्रस्तुत प्रतिवेदनमाथिको छलफल सकियो। कर्ण थापालाई वक्तव्यसहितको विचार राख्न पार्टी अध्यक्ष ओलीद्वारा निषेध। कार्तिक 17 गते हुने उपचुनावमा दलहरूको चुनावी तयारी तीव्र। उम्मेद्वार छनौटका लागि काङ्ग्रेसले बोलायो केन्द्रीय कार्य सम्पादन समिति बैठक। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी मनाइने र इन्द्रजात्रा पर्व मनाइयो। राष्ट्रपति, प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिहरूले गरे इन्द्रजात्राको अवलोकन। अबको केही महिनामा रक्षा रणनीतिमा ठूलो परिवर्तन ल्याउने युक्रेनको संकेत। युक्रेनको कदमप्रति रुसको कडा विरोध। र समर्थकलाई जोड्ने उद्देश्यसहित एनपिएलको दोस्रो संस्करणको ट्रफी टुर कोशी प्रदेशबाट सुरु। ट्रफी सातै प्रदेशमा पुर्याइने आयोजकद्वारा जानकारी। ग्लोबल न्युज अब विस्तारमा। एमालेको विधान महाधिवेशनमा स्थायी कमिटी सदस्य कर्णबहादुर थापालाई फरक मत राख्न नदिएपछि बैठक हलमा हल्ली खल्ली मचिएको छ। ललितपुरको गोदावरीमा जारी महाधिवेशनको दोस्रो दिन अध्यक्ष केपी शर्मा ओलीले नै थापालाई आफ्नो फरक मत प्रस्तुत गर्न रोकेपछि हलभित्रै नोकझोक भएको हो। थापाले आफ्नो फरक मत प्रस्तुत गर्ने समय मागे पनि अध्यक्ष ओलीसँग अहिले समय छैन भन्दै कड्किएका थिए, जसका कारण थापा विरोध स्वरूप आधा घण्टा हलभित्रै उभिएर विरोध जनाउन बाध्य भएका छन्। एक रिपोर्ट।
एमालेको जारी दोस्रो विधान अधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले आफ्नो हैकम जमाएका छन्। अर्थात् फरक मत प्रस्तुत गर्ने अधिकारमा बन्देज लगाइएको छ, जसका कारण नेकपा एमाले भित्रको आन्तरिक लोकतन्त्र गम्भीर सङ्कटमा परेको भन्दै आलोचना समेत सुरु हुन थालेको छ। महाधिवेशनमा अध्यक्ष ओलीले स्थायी कमिटी सदस्य कर्ण थापाको फरक मतलाई कार्यसूचीबाटै हटाइदिएका छन्। फरक मत राख्न करिब 30 मिनेटसम्म हलमा उभिएका थापालाई ओलीले बोल्नै दिएनन्, बरु उल्टै थर्काउँदै यो विषय यहाँ राख्ने ठाउँ होइन भन्दै फर्काइदिएका छन्। नेता थापाले फरक मत पढ्न दिने कार्यसूची शुक्रबार नै तय भएको थियो। उनको प्रतिवेदन प्रतिनिधिलाई बाँड्न पनि नेतृत्व तयार भएको थियो। सोहीअनुसार थापा फरक मत पढ्न तयार भएका थिए। तर अध्यक्ष ओलीले केही दिन अघि 3 घण्टा थापा र आफूबीच 1 to 1 कुरा भएको तर आफूलाई कन्भिन्स गर्न नसकेको हललाई बताएका छन्। आफ्ना कुरा हलभित्र राख्न नपाएका थापाले बाहिर निस्किएर पत्रकार समक्ष आफ्नो गुनासो सुनाएका छन्। पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीको सदस्यता एक वर्ष अघि नै नवीकरण भइसकेको उल्लेख गर्दै पार्टीले नै अवलम्बन गरेको लोकतान्त्रिक व्यवस्था र अभ्यास विपरीत मात्र नभएर लोकतन्त्रका विश्वव्यापी मान्यता र नेपालको संविधानकै प्रतिकूल रहेको उनको जिकिर रहेको छ। 2062 साल असार 14 गते पार्टी अध्यक्ष केपी शर्मा ओलीले नै भण्डारीको सदस्यता एक वर्ष अघि नै नवीकरण गरेको र उनी फेरि पार्टीको सदस्य भइसकेको भनेर सार्वजनिक कार्यक्रममै घोषणा गरेको दावी समेत थापाले गरेका छन्। थापाले भण्डारीलाई एमालेमा रोक्नु प्रत्युत्पादक हुन सक्ने चेतावनी दिँदै आफूलाई मत राख्नबाट वञ्चित गरिनुले नेतृत्व नै एकलौटी ढङ्गले चल्न खोजेको आरोप लगाएका छन्।
कसैले पनि दबदबा गर्न मिल्दैन र फरक विचार चाहिँ बहसमा जान्छ, छलफलमा जान्छ र लैजान पाइने अधिकार जुन छ त्यो अधिकारको प्रयोग चाहिँ मैले गरेको छु।
तर यो मान्न तयार छैनन् एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। सबै सदस्यलाई सो फरक मत वितरण भइसकेको र त्यसलाई समूहगत छलफलमा अध्यक्ष ओलीले लैजान भनेपछि नेता थापा फरक मत हलमा प्रस्तुत नगर्न सहमति भएको समेत उनले दावी गरेका छन्। फरक मत छलफल गर्नबाट वञ्चित नगरिएको, खाली प्रस्तुत गर्न भने वितरण गरिसकेकाले आवश्यक नभएको कुरा अध्यक्ष ओलीले नेता थापालाई सचेत गराएको गौतमको भनाइ छ।
जसले सुझाव मात्र दिने प्रयोजनका निम्ति बनाइएछ, उहाँहरूसँग चाहिँ मताधिकार हुँदैन। उहाँले आफ्नो सुझाव दिनुहुन्छ, मत बाजिए भने पनि उहाँहरूको आफ्नो मताधिकारको प्रयोग हुँदैन। यसरी चाहिँ अहिले तपाईँलाई करिब 45 मिनटदेखि चाहिँ सबै दसैँवटा तहहरूमा चाहिँ समूहहरूको छलफल चाहिँ प्रारम्भ भएको छ र समूहको नेतृत्वलाई त्यस प्रदेशका इन्चार्ज, अध्यक्ष र सचिव मध्ये कसैले पनि प्रेजेन्टेसन गर्ने गरी, प्रस्तुति गर्ने गरी मिलाउने भन्ने चाहिँ पार्टीले निर्देशन दिएको छ।
एमालेमा पूर्व राष्ट्रपति भण्डारीलाई पार्टी सदस्यता नदिने पार्टीको निर्णयप्रति उपाध्यक्ष द्वय युवराज गेवाली, सुरेन्द्र पाण्डे र नेता थापाले फरक मत राख्दै आएका छन्। थापाले त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने, 70 वर्षे उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने लगायतको विषयमा समेटिएको 32 पृष्ठ लामो फरक मत 3 दिन अघि नै च्यासलमा पेश गरिसकेका थिए। साथै सचिवालय बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि भण्डारीको पक्षमा फरक मत राखेका थिए। उनलाई उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे र युवराज गेवालीले पनि साथ दिएका थिए। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
अब ग्लोबल भोइस। नेकपा एमालेको विधान महाधिवेशनको बन्द सत्रमा पनि विद्यादेवी भण्डारीको विषय प्रवेश भएको छ। स्थायी कमिटी सदस्य कर्ण थापाले फरक प्रस्तावमाथि छलफल गर्न प्रस्ताव गरे पनि अध्यक्ष केपी शर्मा ओलीले समूहगत छलफलकै क्रममा प्रस्ताव पेश गर्न निर्देशन दिएका छन्। एमाले सचिवालय बैठकले जारी विधान महाधिवेशनमा विद्यादेवी भण्डारीको विषय एजेन्डा नरहने निर्णय गरेको थियो। तर पनि विद्या भण्डारीलाई सदस्यता नदिने एमालेको निर्णयका बारेमा भने बहस जारी छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, विद्या भण्डारीलाई सदस्यता नदिने एमालेको निर्णयका बारेमा भइरहेको बहस कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
न संविधानमा पनि त्यो यो कुरो लेखेको छैन कि संविधानमा लेखेको हुनु पर्यो। अब अरू अरू देशको के अरे हेर्दाखेरि एकपल्ट प्रधानमन्त्री भइसकेको मान्छे मेयर बनेर पनि चलाएका छन्। अरूतिर ऊ राष्ट्रपति हुँदैमा उसको राजनीतिक ऊ जान्छ भन्ने छैन। उहाँलाई त इन्ट्री नै नदिन खोजेको मात्रै हो, एमालेमा इन्ट्री दिन नखोजेको मात्रै हो। अब जहाँसम्म लाग्छ अब अन्तिममा दिनु नै पर्छ होला।
तर राम्रो व्यक्तिलाई दसौँ पटक ल्याए पनि जनताको न्याय गर्ने, दुखी र गरिबको चाहिँ सेवा गर्ने व्यक्तिले सधैँ आउँदा पनि फरक परेन। विद्या भण्डारी पनि एमाले, केपी ओली अहिलेको प्रधानमन्त्री पनि एमाले, म साधारण म जनता पनि म पनि एमाले, अब म पनि एमाले हो। अब माथिको यिनको लेभलको र हाम्रो तलको लेभलको कुराहरू अब माथिकाले जे भन्यो त्यो मान्नुपर्ने हुन्छ। माथिको बारेमा खासै उहाँहरूको के विषयमा यस्तो कुरा भएको मलाई त्यति जानकारी छैन, म भोटर मान्छे हो।
एकचोटि चान्स दिँदा पनि मान्छेले फेरि गर्न सकेन भन्दाखेरि उसलाई दिनको कुनै कारणै छैन नि, होइन? एकचोटि पायो भने मान्छेले केही गर्यो भने फेरि दिँदा नि त्यसलाई सोद्धा नै ठिक नै हुन्छ, होइन? एकचोटि दिइसकेपछि फेरि नै गरेन भन्दाखेरि अझ फेरि उसैलाई दियो भने त फेरि देश नै अब कहाँ पुग्ने भन्ने हुन्छ नि हरेक कुराहरूमा देशको भन्दा पनि। त्यही कारणले चाहिँ ठिकै हो भन्न चाहन्छु म चाहिँ, नदिएको कारण चाहिँ। विश्वास टुटेपछि त टुट्यो टुट्यो हुन्छ नि त, फेरि नयाँ मान्छेलाई यसो चान्स दिउँ भन्ने टाइपको, केही गरौँ भन्ने टाइपको मान्छेलाई चाहिँ फेरि चान्स दिनुपर्छ, उनीहरूलाई नै चाहिँ भन्ने हुँदैन भन्ने टाइपको चाहिँ छ मेरो भनाइ चाहिँ, होइन?
राजनीतिक तौरले अब एकपटक राष्ट्रपति भइसकेको मान्छे फेरि राजनीतिमा आउँछु भन्दा त स्वतन्त्र उसमा पाउनुपर्ने हो होइन। किनभने अब आफैले राजनीतिक ठुला दलहरूले राजालाई पार्टी खोलेर आऊ राजनीति गर भनेर चाहिँ चुनौती दिने, अनि आफै राष्ट्रपति भइसकेको मान्छेलाई फेरि राजनीतिमा आउनु हुँदैन भन्ने जुन प्रतिबन्ध लगाइरहेछ, यो त आफैमा विवादास्पद छ। उनीहरू आफै पछाडि परेको देखिन्छ कि, किनभने राजालाई पार्टी खोलेर आऊ भन्न मिल्ने, जबकि राजाले कहिले पनि राजनीति गर्दैन। तर राष्ट्रपति भइसकेको मान्छेले सेम राजाको अल्टरनेटमा बसेको व्यक्तिलाई अब पार्टीमा आउँदा राजनीति गर्छु फेरि देशको लागि समर्पित हुन्छु भन्दा, सक्रिय हुन्छु भन्दा उनीहरूले प्रतिबन्ध लगाउनु खोज्नु, बाटो छेक्न खोज्नु भनेको गलत कुरा हो, त्यो दिनुपर्छ भन्ने लाग्छ मलाई।
पहिला त उनीहरू अब एउटै पार्टीमा एकता भएर चाहिँ राष्ट्रपति भएको मान्छे हो होइन, किन दिनु भएन त्यो मलाई पनि थाहा भएन। त्यो पार्टी फुट्न सक्छ यस्तो भएपछि।
उनी त राजनीतिमा आउनुभन्दा त्यो संरक्षणमै बस्नुपर्ने मान्छे, सर्वोच्च पदमा पुगेको मान्छे फेरि तल झरेर झगडा गरेर हिँड्नु ठिक छैन। उनलाई झगडा नगर्नु, ऊ त्यो संरक्षणबाट बस्नु, विद्या भण्डारी अरूले चलाउनु, तल्लो पदमा नझर्नु, किनभने उसले त सुझाव मात्रै दिएर बस्नुपर्ने मान्छे हो कि उसले राजनीतिमा आएर झन्डा हल्लाएर झगडा गरेर बस्ने खालको मान्छे होइन। पद त्यो सम्मानीय पद हो त्यो।
नेकपा एमालेको दोस्रो विधान महाधिवेशन जारी छ। शुक्रबारदेखि सुरु भएको विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलले विधान संशोधन सम्बन्धी प्रस्ताव र महासचिव शङ्कर पोखरेलले साङ्गठनिक प्रतिवेदन प्रस्तुत गरेका थिए। शनिबार भने विभिन्न 10वटा समूहले प्रतिवेदन माथिको छलफल सकेका छन्। फरक मत राख्दै आएका स्थायी कमिटी सदस्य कर्ण थापालाई भने अध्यक्ष ओलीले वक्तव्य सहितको विचार राख्न निषेध गरेका छन्। एक रिपोर्ट।
ललितपुरको गोदावरी स्थित सनराइज सभा हलमा जारी एमालेको दोस्रो विधान महाधिवेशनमा यसअघि प्रस्तुत गरिएका प्रतिवेदनहरूमाथिको समूहगत छलफल सकिएको छ। पार्टीले प्रतिवेदन छलफलका लागि 10वटा समूह गठन गरेको थियो। छलफलका लागि 7वटा प्रतिवेदनहरू विधान महाधिवेशनमा पेश भएका थिए। शुक्रबार मात्रै अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन, उपाध्यक्ष विष्णु पौडेलले विधान संशोधन सम्बन्धी प्रस्ताव र महासचिव शङ्कर पोखरेलले सांगठनिक प्रतिवेदन प्रस्तुत गरेका थिए। त्यस्तै केन्द्रीय अनुशासन आयोग, लेखा आयोग, निर्वाचन आयोगको प्रतिवेदनहरू भने शनिबार प्रस्तुत गरिएको थियो। यता विधान अधिवेशनमा प्रस्तुत गरिएका प्रतिवेदनहरूमाथिको छलफल शनिबार सकिएपछि आएको निष्कर्षबारे आइतबार छलफल हुने एमाले जनाएको छ।
राज्यको कानुन मान्दिन, सर्वोच्च अदालतको निर्णय मैले मान्नु पर्दैन, न मान्नेले मान्नु नमान्नेलाई चाहिँ छुट छ भन्ने हो भने तपाईँ यस्ता कुरा मिडिया कर्मीले पनि छुट खोजी गर्नुभयो भने तपाईँ राष्ट्रको निम्ति, देश र जनताको निम्ति संविधान त कानुन त अझै चौथो अङ्ग हो भनेर जिम्मेवार र जवाबदेही हुँ भनेर कसरी बुझ्ने? धन्यवाद।
यता सुरुदेखि नै पार्टीको निर्णयभन्दा फरक मत राख्दै आएका कर्ण थापालाई भने विधान अधिवेशनको हलमा फरक मत राख्ने पार्टीले रोक लगाएको छ। उनी 70 वर्षीय उमेर हद र दुई कार्यकाल हटाउन नहुने पक्षमा छन्। त्यस्तै पूर्व राष्ट्रपति समेत रहेकी विद्यादेवी भण्डारीको सदस्यता नवीकरण सम्बन्धी विषयमा समेत उनी लगायत पार्टी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल तथा उपाध्यक्ष द्वय युवराज गेवाली र सुरेन्द्र पाण्डेले आवाज उठाउँदै आएका छन्। तर फरक मत सहित विधान महाधिवेशनमा प्रस्तुत भएका थापालाई भने पार्टीले आफ्नो विचार प्रस्तुत गर्नका लागि समय नै दिएन। एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतम भने कर्ण थापालाई विचार राख्न समय दिएपछि अन्य प्रतिनिधिहरूले पनि समय माग्ने भएकाले उनको मत समूहमा छलफल गर्न अध्यक्ष ओलीले निर्देशन दिएको बताएका छन्। थापाले पनि अध्यक्ष ओलीको कुरामा सहमति जनाएको उनले दावी गरेका छन्।
फरक मत प्रस्तुता चाहिँ कर्णबहादुर थापाले आफ्नो फरक मत प्रस्तुत गर्नु भएन त्यहाँ। उहाँलाई तपाईँको फरक मत चाहिँ तल छलफल गर्नुहोस् या प्रस्तुत गर्नुपर्छ र भने चाहिँ उहाँले त्यसलाई स्वीकार गर्नुभयो र तल चाहिँ के अरे छलफलको प्रक्रिया अगाडि बढ्यो। उहाँका चाहिँ डकुमेन्टहरू उहाँले के अरे बाँड्नुभयो त्यहाँ साथीभाइहरूले।
अघि नेकपा एमालेको सचिवालय बैठकमा समेत फरक मतका बारेमा छलफल भएको थियो। सचिवालय बैठकले विद्यादेवी भण्डारीको सदस्यताका बारेमा विधान महाधिवेशनमा छलफल हुन सक्ने निर्णय नै गरेको थियो। त्यसपछि सुरु भएको विधान महाधिवेशनमा विद्या भण्डारीको विषयमा छलफल नभएको हो। अब विद्या भण्डारीका बारेमा एमालेको आगामी महाधिवेशनमा मात्रै छलफल हुन सक्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा राजु आचार्य, काठमाडौँ।
कार्तिक 17 गते हुने उपचुनावमा दलहरूले चुनावी तयारी सुरु गरेका छन्। रासोपाले प्राइमरी इलेक्सनबाट आफ्नो उम्मेद्वार छनौट गरिरहँदा अन्य दलहरू पनि यसमा केन्द्रित हुन थालेका छन्। निर्वाचन भएको करिब 3 वर्षपछि हुन लागेको उपचुनावलाई दलहरूले प्रतिष्ठाको विषय बनाएपछि रोचक हुने देखिएको छ। एक रिपोर्ट।
रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन नजिकिएसँगै नयाँ दलदेखि पुराना दलसम्म यस निर्वाचनमा केन्द्रित हुन थालेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित सांसद दीपक बोहराको निधन भएपछि कार्तिक 17 गते हुन लागेको उपचुनावमा सबै दलहरू केन्द्रित हुन थालेका हुन्। यो निर्वाचनले सत्ताको जोड घटाउमा अर्थ नराखे पनि दलहरूले आआफ्नो दलको लोकप्रियता मापन गर्न माध्यमको रूपमा लिएको देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आन्तरिक चुनावबाट डाक्टर लेखजङ थापालाई उम्मेद्वार घोषणा गरिसकेको छ। यद्यपि थापालाई उम्मेद्वार बनाउने रासोपाको घोषणा भने विवादमा समेत परेको छ। संसदकै सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले भने विगतको भन्दा नयाँ तरिकाले उम्मेद्वार छनौट गर्ने बताएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रमेश रिजालले पहिलाको निर्वाचनहरूमा तलदेखि उम्मेद्वार छनौट भएर आउने परिपाटीलाई बदलेर नयाँ शैलीबाट उम्मेद्वार छनौट गर्ने बताएका छन्।
पहिले उहाँबाट सिफारिस भएर मात्रै आउँथ्यो, अब अरू फरक शैली पनि छ। अब डिटेलमा भोलि होइन, त्यो होइन, त्यो हामी निर्वाचन गराएर सानो सानो समूहमा निर्वाचन गराएर गए होइन, तर त्यहाँको वस्तुस्थिति बुझ्ने, कसलाई दिँदा बेटर हुन्छ त्यो हिसाबले हामी जाने हो। सरकारले बन्द गरे होइन, अदालतले पनि यसलाई नियमन गर्नलाई दर्ताको कामहरू गर भनेको हो, त्यस अनुरूप चाहिँ नै अहिले सरकारले गरेको हो। र दर्ता गर्न आऊ भन्ने समय दिँदा पनि नआएको कारणले अहिले त्यसलाई चाहिँ रोका गरिएको छ, तर आउने क्रम जारी छ र खुल्छ।
काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आइतबार बस्दैछ, जुन बैठकमा समेत रूपन्देहीमा हुने उपचुनावको बारेमा छलफल गर्ने काङ्ग्रेसको तयारी छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले आइडिया फोरममा उम्मेद्वारबारे आएको सुझावलाई केन्द्रमा राखेर चयन गर्ने प्रयास गरेका छन्, जुन विषयमा समेत आइतबार बस्ने केन्द्रीय कार्य सम्पादन समिति बैठकमा छलफल हुने रिजालले बताएका छन्।
सरकारको काम कारवाही भन्नुहुन्छ भने हामी पनि यो सरकारमा सम्मिलित छौँ, सहभागी छौँ। त्यस कारणले कामप्रति सन्तुष्ट नभए पनि, सम्पूर्ण रूपमा सन्तुष्ट नभए पनि केही राम्रा कामहरू भइरहेका छन्। त्यस कारणले यो एलायन्सलाई हामी अगाडि पनि बढाउन चाहन्छौँ, भोलिको दिनमा पनि अगाडि बढ्न चाहन्छौँ र सन्तुष्ट छौँ। अनि जति हुनुपर्ने त्यति भएको छैन, तर सुस्तरी अलिअलि काम भएको छ, त्यो हिसाबले चाहिँ सन्तुष्टि नै छ।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीले भने आन्तरिक चुनाव मार्फत उम्मेद्वार छनौट गर्ने निर्णय गरेको छ। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले विधान महाधिवेशन सकिएपछि उम्मेद्वारबारे छलफल गर्ने बताएको छ। यता प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र लगायतका दलहरू पनि उपचुनावका लागि उम्मेद्वार छनौट गर्ने तयारीमा जुटेका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सुरज ढकालको साथमा ध्रुव रिजाल, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सभामुख देवराज घिमिरेले संसदीय प्रक्रिया र सङ्घीय संसद सचिवालयमा एआईको उपयोगबारे अध्ययन भइरहेको जानकारी दिएका छन्। सभामुख घिमिरेले संसद तथा समितिमा हुने भाषणलाई स्वचालित रूपमा स्पिच टु टेक्स्टमा रूपान्तरण गर्ने, अटोमेसन मार्फत समयमै काम सम्पन्न गर्ने र विधेयकसँग सम्बन्धित डेटा छिटो खोज्ने काममा एआई निकै उपयोगी हुने विश्वास व्यक्त गरेका हुन्। नेपालको सन्दर्भमा पनि एआईले संसदीय सूचना प्रणालीलाई सुदृढ पार्न सक्नेमा दुई मत नरहेको उनको भनाइ छ। जनताको गुनासो व्यवस्थापन, विधेयकको प्रारम्भिक मूल्याङ्कन, नीतिगत निर्णयको प्रभाव विश्लेषण जस्ता कार्यलाई एआईबाट सरल बनाउन सकिने सभामुख घिमिरेको विश्वास छ। तर गलत सूचना, ह्याकिङ र डाटा सुरक्षाको चुनौतीलाई ध्यानमा राख्दै प्रयोग गर्नु आवश्यक रहेको उनको भनाइ छ।
कार्य सम्पादनलाई सहज र पारदर्शी बनाउन सकिने बारे हामीले अध्ययन गरिरहेका छौँ। संसद तथा समितिमा हुने भाषणलाई स्वचालित रूपमा स्पिच टु टेक्स्टका रूपमा रूपान्तरण गर्ने, अटोमेसन मार्फत समयमै काम सम्पन्न गर्ने र विधेयकसँग सम्बन्धित डेटा छिटो खोज्ने तथा विश्लेषण गर्ने काममा एआई निकै उपयोगी हुन सक्दछ। यसले सांसदहरूलाई नीति निर्माणमा समयमै तथ्याङ्क र सुझाव उपलब्ध गराउन मद्दत गर्छ। नेपालको सन्दर्भमा पनि एआईले संसदीय सूचना प्रणालीलाई सुदृढ पार्न सक्नेमा दुई मत छैन।
सभामुख घिमिरेले गलत सूचना, ह्याकिङ र डाटा सुरक्षाको चुनौतीलाई ध्यानमा राख्दै एआईको प्रयोग गर्नु उचित हुने बताए। 8 दिनसम्म मनाइने इन्द्रजात्रा पर्व आज मुख्य दिन। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरेर जात्रा मनाइएको छ। काठमाडौँको बसन्तपुरमा आज श्री गणेश, श्री भैरव, श्री कुमारीको रथयात्रा समेत गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली लगायतले इन्द्रजात्राको अवलोकन समेत गरेका छन्। राष्ट्रपति पौडेललाई स्वागत गर्न काठमाडौँका मेयर बालेन शाह उपस्थित भए पनि प्रधानमन्त्रीलाई स्वागत गर्न भने उनले प्रमुख प्रशासकीय अधिकृतलाई पठाए। एक रिपोर्ट।
वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्रजात्रा पर्व उत्साहका साथ मनाइएको छ। इन्द्रजात्रा पर्वको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओलीले जात्रा अवलोकन समेत गरेका छन्। काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका दरबारको गद्दी बैठकमा पुगेर उनीहरूले इन्द्रजात्रा अवलोकन गरेका हुन्। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। विशेष गरी काठमाडौँ उपत्यकामा यो पर्व ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्वका साथ मनाइन्छ। इन्द्रजात्राको मुख्य दिन शनिबार काठमाडौँ दरबार क्षेत्रमा विविध कार्यक्रम आयोजना गरिएको थियो। बिहानैदेखि भक्तजनहरूले इन्द्रको मूर्तिमा पूजा अर्पण गरेका छन्। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोकाका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिङ्ग उठाइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगाना, रथ यात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने चलन छ। भाद्र शुक्ल द्वादशीका दिन ठडाइएको लिङ्गोलाई इन्द्र ध्वजोस्थान पनि भनिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्रजात्रा मनाउने गरिएको हो। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्रजात्रालाई लिइन्छ।
इन्द्र भगवान्लाई त अब आफ्नो ठाउँमा समातेर त्यहाँ बाँधेर राखेकै छ होइन। अनि आमा चाहिँलाई के भन्यो भने यहाँ चाहिँ वर्षा छैन, यहाँ वर्षा हुनु पर्यो, यहाँ चाहिँ उब्जनी हुनु पर्यो। उब्जनी हुने बेलामा चाहिँ जहिले पनि इन्द्रको आशीर्वाद, इन्द्र भगवान् भनेको फेरि देवी यो वर्षाको देवता पनि हो। अनि उहाँको आमाको कुरा सुनेर इन्द्र भगवान्लाई चाहिँ एउटा चाहिँ मुक्ति गर्नलाई यहाँ काठमाडौँमा कहिले पनि यहाँ चाहिँ यो अन्नहरू फल्नुभन्दा अगाडि वर्षाको भनेर यहाँ बाचा वचन गरिसकेपछि उहाँले मुक्त गराएको हो।
पर्व परापूर्व कालदेखि चल्दै आएको परम्परालाई जीवित राख्ने उद्देश्यले पनि यो अहिलेको पुस्ताले विधिपूर्वक नै मनाउँदै आएको सीता राणा बताउँछिन्।
यो हाम्रो संस्कृति जोगाइराख्नुपर्छ भनेर चाहिँ हामीले लागि परिरहेछौँ अहिलेसम्म होइन। अब खासै भन्नुपर्दा यो हामीले अघि भनेको थियौँ नि, हामीले समय बजिराख्यौँ। यो भनेको चाहिँ इन्द्रको चाहिँ इन्द्र जात्राको चाहिँ इन्द्रको चाहिँ प्रसाद, इन्द्र कुमारीको प्रसाद हो हाम्रो होइन। यो चाहिँ हाम्रो नभई हुँदैन, यो चाहिँ हाम्रो नेवारी कल्चरमा पर्छ।
इन्द्रध्वजाको लिङ्ग ठडाएको आठौं दिनपछि अर्थात् आश्विन कृष्ण चौथीका दिन इन्द्रध्वज पतन गर्ने अर्थात् लडाउने विधान रहेको भरणी नक्षत्रको रातमा लडाउने शास्त्रीय व्यवस्था छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आजको नेपाली कांग्रेसले देशमा नै रोजगारी सृजना गरेर युवा पलायन रोक्ने सपना देख्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले हाल देशमा पूर्वाधार विकाससँगै धेरै कुराहरू बदलिएको उल्लेख गर्दै बदलिदो परिवेशमा मानिसका आकांक्षाहरू पनि बढेको बताएका हुन्। नेपालबाट धेरै युवाहरू रोजगारीको लागि विदेशमा जाने गरेकोले त्यसलाई रोक्न नेपालमा नै आकर्षक रोजगारी सृजना गर्नुपर्नेमा उनको जोड छ।
पूर्वाधार बनेको छ, देशभरि विकास भएको छ, थुप्रै कुराहरू बदलिएको छ। तर यो बदलिएको सँगसँगै मानिसहरूको आकांक्षाहरू पनि बढेको छ, जुन स्वाभाविक हो। हाम्रो मानिसहरू बाहिर काम गर्न गएका छन्। म अस्ति कोरिया गएर आएँ। कोरियामा एउटा केटाले महिनाको सेभिङ 2 लाख छ, कमाइ 2.5 लाख छ, महिनाको सेभिङ 2 लाख छ। म मेरो देशमा अहिले वर्षको 5 लाख मान्छेलाई रोजगारी सिर्जना गर्नुपर्छ। मैले त्यो 2 लाख दिने, 1 लाख रुपियाँ दिने, तलब दिएर तलब मान सुविधा दिएर कतिजना मान्छे रोजगारी सिर्जना हुन्छ देशमा अहिले? 40,000 50,000 मान्छेले भन्दा बढीले क्वालिटीको काम पाएको अवस्था छैन। लाखौँ मान्छेलाई काम सिर्जना गर्नुपर्नेछ, लाखौँ मान्छेलाई रोजगारी सिर्जना गर्नुपर्नेछ। त्यो सृजना पनि फेरि सामान्य रोजगारी सिर्जना गरेर हुन्न, डिसेन्ट रोजगारी सिर्जना गर्नुपर्नेछ, राम्रो आम्दानी भएको रोजगारी सिर्जना गर्नुपर्नेछ।
महामन्त्री थापाले नेपालका युवाहरूलाई नेपालभित्रै बसेर राम्रो आम्दानी हुन सक्ने अवस्था निर्माण गर्न पार्टी लाग्नुपर्ने उल्लेख गर्दै कांग्रेसले देखेको सपनालाई आम नागरिकको सपना बनाउन सक्नुपर्ने बताएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले नेपालको निजी क्षेत्रलाई डिजिटल पूर्वाधार विकासमा समेत सहभागी गराउन जरुरी रहेको बताएका छन्। शनिबार ललितपुरमा आयोजित एक अन्तर्क्रियामा सचिव भट्टराईले विद्यमान कानून र थप आवश्यक कानून निर्माण गरेर निजी क्षेत्रलाई डिजिटल क्षेत्रमा सहभागी गराउनु पर्नेमा जोड दिएका हुन्। शिक्षा र स्वास्थ्य क्षेत्र सरकारले मात्रै हेर्ने तथा अन्य क्षेत्रमा पीपीपी मोडलमा जानुपर्ने आवश्यकता औँल्याउँदै सचिव भट्टराईले सरकारले विगतमा बिजुली उत्पादनमा जोड दिए पनि ट्रान्समिसन लाइन विस्तारमा ध्यान नदिँदा विद्युत प्रवाह गर्न समस्या भइरहेको स्मरण गरेका छन्। निजी क्षेत्रलाई काम गर्ने वातावरण र लगानी सुरक्षित गर्ने दिशामा अघि बढ्दै हरेक क्षेत्रमा निजी क्षेत्रसँगको सहकार्यमा अगाडि बढाउनु पर्नेमा सचिव भट्टराईको जोड थियो।
राज्यको फोकस चाहिँ सर्भिस, अरू इन्फ्रास्ट्रक्चर चाहिँ प्राइभेटसँग नै मिलेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। त्यसमा अब मैले भनिहालेँ कि लगानीका धेरै मोडलहरू बनाउन सकिन्छ। लगानीका धेरै मोडल छन् पनि र हाम्रो प्राइभेट सेक्टरलाई विश्वास गर्न सकिन्छ हैन। अब कुनै बेला हामीले चाहिँ बिजुली उत्पादन गर्ने, हाइड्रो जेनेरेट गर्ने कुरामा जोड गऱ्यौँ, तर सँगसँगै हामीले चाहिँ यो ट्रान्समिसनमा जोड गरेनौँ, जसले त आज के छ भन्दा 3800 मेगावाट प्लस झन्डै 4000 मेगावाट चाहिँ हामीसँग सेन्ट्रल ग्रिडमा छ।
भट्टराईले अनौपचारिक अर्थतन्त्रको सिद्धान्तलाई आत्मसात गर्नुपर्नेमा समेत जोड दिएका छन्।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका अध्यक्ष महन्त ठाकुरले मधेसी नागरिकलाई भगाउने प्रयास भइरहेको आरोप लगाएका छन्। संघीय लोकतान्त्रिक मोर्चाले जनकपुर धाममा आयोजना गरेको जनजागरण अभियानलाई सम्बोधन गर्दै मधेसी नागरिकलाई भगाउने प्रयास हुँदा आफूहरू एक भएको दावी गरेका हुन्। मधेसी राजनीतिक दलहरूको एउटै आवाज रहेको बताउँदै अलग अलग पार्टी भए पनि मधेसी मुद्दामा एकै ठाउँमा रहेको उनको भनाइ छ।
हम लोग को भगाने का जो है प्रयास हो रहा है, इसीलिए हम लोग जो यहाँ इकट्ठा हुए हैं। हमारी एक आवाज है, हम अलग अलग होते हुए भी हम एक साथ लड़ेंगे, एक साथ मरेंगे, इसलिए यहाँ जमा हुए हैं, क्योंकि ये आवश्यकता है, हमारी आवश्यकता है। हमने चाहे आपस में जितना हम में जितना मतभेद हो, हम आपस में मिल बैठ कर उसको सेटल करेंगे, लेकिन एक हो के हमको लड़ने के लिए जो है यही आवाज़, यही सूचना आप लोगों को देने के लिए जो है हम लोग जो है इतने जगहों पर जो है कार्यक्रम किए हैं। और यही आश्वस्त करना चाहते हैं कि इस मामले में हम लोग जो हैं एक हैं और हम लोग अंतिम दम तक लड़ते रहेंगे। धन्यवाद। जय मधेश।
जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेस र कम्युनिस्टहरू सङ्घीयताको पक्षमा नरहेको आरोप लगाए। अहिले सबैभन्दा बढी सङ्कटमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र रहेको उनको टिप्पणी छ।
लोकतंत्र या लोक संघीय लोकतांत्रिक गणतंत्र अगर कहल जाए तो आई संकट में छी, धराप में पड़ गेल छी। कारण कांग्रेस और कम्युनिस्ट बहुत लोग वही बैकग्राउंड के हेवे, कभी भी कांग्रेस संघीयता के पक्ष में नहीं रही, कभी भी नेपाली कांग्रेस गणतंत्र के पक्ष में नहीं रही। बहुदलीय प्रजातंत्र, संवैधानिक राजतंत्र कांग्रेस को मूल मंत्र यह न रहे, यह माला जपित रहे। कम्युनिस्ट पार्टी नेपाल में तो कम्युनिस्टे नहीं छे वास्तवमा कहबै।
राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले आदिवासी, जनजाति, मधेसीहरू देशमा राज्यविहीन भएर बाँच्न बाध्य भएको टिप्पणी गरे।
कि दबा देली, मधेश के दबा देली, जीत गेली। यही ई मानसिकता यहाँ के शासक बना के ओहि ढंग के व्यवहार कर रहल। तो जतेक मिलल है ना ओहू में कैंची भिरा रहल, धीरे धीरे कैंची भिरा रहल। आ देखियौ न सारा राज्य सरकार के द्वारा जे नियुक्ति सब होइ छै, संवैधानिक नियुक्ति सब, ओहिमे की अवस्था देख लियौ न, मधेसी के अवस्था की, दलित के अवस्था की, थारू के अवस्था की, आदिवासी जनजाति के अवस्था की, देख लियौ न। तो डर भय बुझा जी खत्म भऽ गेल यौ। ई मधेश से रही डराइतो रहलै शासक कि रे न सुनबे तऽ गड़बड़ करतो, अब तऽ ओहो भय खत्म भऽ गेलै यौ।
अध्यक्ष महतोले मधेसको अधिकारका लागि अब सबै एक भएर लड्ने बेला भएको बताएका छन्। वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीले नेपालको हिमाल औसतभन्दा दोब्बर गतिमा तातिरहेको कारण हिमनदी, जैविक विविधता र करोडौँ मानिसको जनजीवन जोखिममा परेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित दक्षिण एसियाली क्षेत्रीय संवादलाई सम्बोधन गर्दै मन्त्री ठकुरीले दक्षिण एसियामा फोहोर खुल्ला रूपमा जलाउने प्रथा अन्त्य गर्न रूपान्तरणात्मक कार्य आवश्यक रहेको बताए। उनले पेरिस सम्झौता अन्तर्गत नेपालले कार्बन उत्सर्जन घटाउने, नवीकरणीय ऊर्जा विस्तार गर्ने, विद्युतीय यातायात प्रवर्धन गर्ने र दिगो वन सुदृढ गर्ने प्रतिबद्धता जनाएको उल्लेख गर्दै यसका लागि खुला रूपमा फोहोर जलाउने प्रथा अन्त्य गर्नु जरुरी रहेको बताए।
जोखिममा पनि रहेको अवस्था छ। फोहोर खुला जलाउने प्रथा यस सङ्कटको एक महत्त्वपूर्ण तर प्राय बेवास्ता गरिएको एउटा विषय हो। यसले हाम्रा सहर तथा गाउँहरूको वायु प्रदूषण मात्र गर्दैन, यसले कालो कार्बन, ब्ल्याक कार्बन जस्ता छोटो अवधिका प्रदूषक उत्सर्जन गरी हिमालहरूको हिउँ पग्लिने गतिलाई यसले द्रुत बनाइरहेको छ। नेपालको सन्दर्भमा यो विषय विशेष रूपमा गम्भीर बन्दै गएको छ, किनकि हाम्रो हिमाल विश्व औसतभन्दा करिब दोब्बरको गतिमा तातिरहेको अवस्था छ, जसले हिमनदीहरू, जैविक विविधता र करोडौँ मानिसहरूको जनजीवनलाई यसले जोखिममा पारेको अवस्था छ।
वनमन्त्री ठकुरीले शून्य फोहोर र परिचक्रीय अर्थतन्त्रको सिद्धान्तलाई सरकारले अघि बढाइरहेको दावी समेत गरेका छन्।
अब इकोनोमिक न्युज। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारका नराम्रा कामहरूको आलोचना गर्दै राम्रा कामहरूलाई जनता समक्ष पुर्याउन आग्रह गरेका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनको 27औं वार्षिक साधारण सभालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले सेजनसँग मन्त्री नेतालाई ल्याएर आफ्ना कुरा सुनाउने हैसियत रहेको बताएका छन्। सेजनले देशको अर्थतन्त्रको विकासमा विभिन्न विषयहरूमा सहयोग गर्दै आएको पनि उनको भनाइ छ।
तानेर लिएर आउने, आफ्ना कुरा सुनाउने र केही काम लाग्ने कुरा कसैले भन्छ भने त्यो सुन्ने, त्यो चाहिँ ल्याकत, त्यो हैसियत सेजनसँग छ। त्यस कारणले म यहाँ उपस्थित छु। यो सेजनको चुम्बकीय क्षमता कहिले पनि नघटोस्। सेजनले देशको अर्थतन्त्रको विकासमा विभिन्न विषयहरू विषयगत हिसाबले र कहिलेकाहीँ समय सन्दर्भसँग जोडिएर, जस्तो कि बजेटको बेलामा अरू त्यस्तै महत्त्वपूर्ण सन्दर्भमा जुन प्रकारका छलफलहरू, अन्तर्क्रियाहरू आयोजना गर्छ, जस्तो प्रकारको फिडब्याक दिन्छ, यो क्रमलाई सेजनले निरन्तरता दियोस् भनेर म अपेक्षा गर्न चाहन्छु।
अर्थमन्त्री पौडेलले मानिसहरूलाई आफ्नो प्रशंसा मात्रै सुन्न मन हुने भन्दै अहिलेको सरकारले आफ्नो आलोचना पनि सुन्ने ल्याकत राख्ने जिकिर गरेका छन्। अब इन्टरनेसनल न्युज। युक्रेनले पछिल्ला केही महिनामा आफ्नो रक्षा रणनीतिमा ठूलो परिवर्तन ल्याउने संकेत दिएको छ। रुसी आक्रमण तेस्रो वर्षमा प्रवेश गरिसकेको बेला युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले विदेशी मित्र राष्ट्रहरूको सेना युक्रेनको भूमिमा तैनात गर्ने प्रस्ताव अघि सारेका छन्। युक्रेनको यस कदमले रुसले भने कडा विरोध गरिरहेको छ। एक रिपोर्ट।
सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गरेपछि युक्रेन निरन्तर रूपमा पश्चिमा मुलुकहरूबाट सैन्य सहायता लिँदै आएको छ। हालसम्म सहायता हतियार, तालिम र वित्तीय रूपमा सीमित थियो, तर अब युद्धको अवस्था जटिल हुँदै गएपछि युक्रेनले प्रत्यक्ष रूपमा विदेशी सेनाहरूको तैनात गर्ने भएको छ। पछिल्ला हप्ताहरूमा उच्च तहमा भइरहेका कूटनीतिक छलफलहरू, राष्ट्रपतीय अभिव्यक्तिहरू र युरोपेली नेताहरूको प्रक्रियालाई हेर्दा यस्तो देखिएको बताइएको छ। समाचारहरूमा जनाए अनुसार युक्रेनमा विदेशी सेना तैनात गर्ने विषय अब सम्भावना नभएर सक्रिय तयारी बन्न थालेको छ। यता रुसले भने पश्चिमी देशहरूले युक्रेन शान्ति वार्तामा बाधा पुर्याइरहेको आरोप लगाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबार शान्ति सम्झौतामा हस्ताक्षर हुनुअघि युक्रेनमा तैनात हुने कुनै पनि विदेशी सेनालाई निशाना बनाउने चेतावनी दिएका छन्। पुटिनले अन्तिम शान्ति सम्झौता सम्पन्न भएपछि मात्र युक्रेनमा शान्ति सेना राख्ने विचार स्वीकार्य हुने समेत बताएका छन्। यसअघि फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले बिहिबार युक्रेनका 26 सहयोगी राष्ट्रहरूले युद्ध समाप्त भएपछि सेना तैनात गर्ने वा भूमि, समुद्र तथा हावामा उपस्थिति कायम राख्ने वाचा गरेको जानकारी दिएका थिए। म्याक्रोनले पेरिसमा युक्रेनलाई समर्थन गर्ने 35 देशको गठबन्धन बैठकपछि यस्तो बताएका थिए। यता रुसले भने युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले वार्ताका लागि राखेका शर्तहरूले उनी शान्ति नचाहेको देखिएको आरोप लगाएको छ। रुस र युक्रेन बीचको युद्ध रोक्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प निरन्तर प्रयासरत छन्, तर पश्चिमी देशहरू शान्ति वार्तामा बाधक बनिरहेको रुसको दावी छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले पश्चिमी देशहरूले युक्रेनमा चलिरहेको युद्ध रोकियोस् भन्ने नचाहेको आरोप लगाएका हुन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र युक्रेन बीच वार्ता गराउने प्रयास गरिरहेका छन्, तर दुवै देश एक अर्कामाथि आरोप लगाउँछन् तर वार्ताबाट टाढा रहन्छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले पुटिनसँग भेट गर्नुअघि शर्त राखेका छन्। कुनै पनि भेटघाट अघि पश्चिमा देशहरू र अमेरिकाले युक्रेनलाई सुरक्षा ग्यारेन्टी दिनुपर्छ भन्ने उनको भनाइ छ, ताकि रुसले फेरि आक्रमण नगरोस्। रुसले भने यस्ता शर्तहरूले वार्तामा बाधा पुग्ने बताएको छ। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।
साधारण राहदानी बाहेक रुसी नागरिकका लागि चीनको भिसा मुक्त नीति सराहनीय भएको भन्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले प्रशंसा गरेका छन्। राष्ट्रपति पुटिनले रुसी नागरिकले जसरी चिनिया नागरिकले पनि आफ्नो देशमा प्रवेश गर्न भिसा लिनुपर्ने नीति अवलम्बन गर्ने बताएका छन्। यसले पारस्परिक यात्रामा उल्लेखनीय वृद्धि र थप अनुकूल व्यावसायिक अवस्था सृजना गर्न योगदान पुर्याउने पुटिनको दावी छ। साथै रुसी राष्ट्रपति पुटिनले यस प्रकारको कदमले दुई देशबीचको सम्बन्ध सुमधुर हुने विश्वास समेत व्यक्त गरेका छन्।
И, безусловно, это будет способствовать достаточно резкому увеличению и взаимных поездок, и созданию более благоприятных условий для бизнеса, ну и, конечно, сближению двух стран. Это очевидная вещь.
चिनिया विदेश मन्त्रालयका प्रवक्ताका अनुसार चीनले सेप्टेम्बर 15, 2025 देखि सेप्टेम्बर 14, 2026 सम्मको अवधिका लागि साधारण राहदानी बाहेक रुसी नागरिकका लागि अस्थायी रूपमा भिसा मुक्त नीति लागू हुनेछ, जसले व्यापार यात्रा, पर्यटन साथै अन्य निजी भ्रमण, आदान प्रदान भ्रमण वा ट्रान्जिट जस्ता उद्देश्यका लागि 30 दिनसम्म बस्न अनुमति दिनेछ।
अब स्पोर्ट्स न्युज। नेपाल प्रिमियर लिगको दोस्रो संस्करण आगामी मङ्सिरमा हुँदैछ। नेपालको विभिन्न प्रदेशलाई प्रतिनिधित्व गर्दै लिगमा 8 फ्रेन्चाइज टोली सहभागी छन्। विभिन्न टोलीलाई समर्थन गर्ने समर्थकहरू पनि देशैभर छरिएर रहेका छन्। यो पटक समर्थकलाई जोड्ने उद्देश्यले शनिबारदेखि ट्रफी टुर सुरु भएको छ। एक रिपोर्ट।
नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको तयारी चलिरहेको छ। नेपालको सातै प्रदेशको प्रतिनिधित्व गर्ने गरी बनेको एनपीएलको फ्रेन्चाइज टोलीहरूको समर्थक देशैभर छन्। यो पटक नेपाल क्रिकेट संघले सबै टोलीसँग समर्थकलाई जोड्ने उद्देश्यले शनिबारदेखि ट्रफी टुर सुरु गरेको छ। शुक्रबार कीर्तिमानी पर्वतारोहीहरू फुन्जु जाङमी, मिङमा ग्याल्जे शेर्पा र मिङमा डेभिड शेर्पाले दोस्रो संस्करणको ट्रफी सार्वजनिक गरेका थिए। लिगमा फ्रेन्चाइज टोली Biratnagar Kings, Janakpur Bolts, Chitwan Rhinos, Kathmandu Gorkhas, Pokhara Avengers, Lumbini Lions, Karnali Yaks र सुदूरपश्चिम रोयल्स गरी 8 टोली सहभागी छन्। यी सहभागी टोलीको सहरहरूमा ट्रफी टुर हुन लागेको हो। ट्रफी टुरको सुरुवात कोशी प्रदेशबाट सुरु भएको छ। कोशीपछि ट्रफी पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्सको प्रदेश मध्य प्रदेशमा पुग्नेछ।
हामी अफिसियली आजबाट लन्च गर्दैछौँ भने भोलिबाट यो इस्ट टु वेस्ट मेचीदेखि महाकालीसम्म हाम्रो फ्रेन्चाइजिसहरू विराटनगर किङ्सबाट सुरु हुने यो जर्नी चाहिँ सुदूरपश्चिम रोयल्स त्यहाँ गएर यो ट्रोफी टुर सकिनेछ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आज नेपाल प्रिमियर लिग आयोजना गरेपछि नेपाली क्रिकेटलाई एउटा राष्ट्रिय स्तरमा मात्र नभइकन इन्टरनेसनल लेभलमा पनि जुन रेकग्निसन, स्पेसली यो ट्रोफीले पनि, यो ट्रोफी स्पेसल छ, यो वान अफ इट्स काइन्ड पनि हो संसारमा। त्यसैले पनि यो ट्रोफीको बारे, यो ट्रोफीले बोकेको जुन सिग्निफिकेन्स छ यसलाई अझ महत्त्व बढाउँदै हामी यसलाई अफिसियली आज लन्च पनि गर्न गइरहेका छौँ।
त्यहाँबाट ट्रफी चितवन राइनोजको सहर चितवनमा परिक्रमा गराइनेछ। ट्रफीलाई चितवनमा पुर्याइएपछि काठमाडौँ गोर्खाजले ट्रफीलाई काठमाडौँको ऐतिहासिक स्थलमा ट्रफी टुर गराइनेछ। त्यसपछि पोखरा र लुम्बिनी कर्णालीमा ट्रफी घुमाइनेछ। अन्तिममा उक्त ट्रफी सुदूरपश्चिम रोयल्सको प्रदेश सुदूरपश्चिम पुग्नेछ। ट्रफी टुर कार्तिक 23 गतेसम्म चल्नेछ। काला पत्थरको ढुङ्गा राखिएको एनपीएलको ट्रफी ग्लोबल वार्मिङ र वातावरणसँग जोडिएको छ। एनपीएलको पहिलो संस्करणले अन्तर्राष्ट्रिय स्तरसम्म नै चर्चा बटुलेको थियो। दोस्रो संस्करण मङ्सिर 1 गतेदेखि मङ्सिर 27 गतेसम्म काठमाडौँको त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुनेछ, जसका लागि मैदानको स्तरोन्नतिको काम अन्तिम चरणमा पुगेको निर्माण कम्पनीले बताएको छ। प्रतियोगिताका लागि मिनी अक्सन सम्पन्न भइसकेको छ, जसबाट 37 खेलाडी विभिन्न टोलीमा अनुबन्धित भइसकेका छन्। सहभागी टोलीहरूले विदेशी खेलाडीहरूको भने टुङ्गो लगाएका छैनन्। यो पटकको संस्करणले पनि पहिलो संस्करणले जस्तै चर्चा बटुल्ने विश्वास गरिएको छ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।
नेपाली खेलकुदको प्रतिष्ठित एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत वर्ष 2081 को पुरुष, महिला, युवा खेलाडी र प्रशिक्षक गरी 4 विधाका मनोनयन सार्वजनिक भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफ को खेलाडी छनौट समितिले शनिबार एक कार्यक्रम आयोजना गर्दै 22औं संस्करणको 4 विधाको मनोनयन सार्वजनिक गरेको हो। वर्ष पुरुष खेलाडी, महिला, युवा र प्रशिक्षकमा समान 5 उत्कृष्ट मनोनयन समावेश गरिएको छनौट समितिले जनाएको छ। वर्ष पुरुषमा क्रिकेटको दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, उसुका विजय सिन्जाली, टेबल टेनिसका स्यान्टु श्रेष्ठ र खोखोका जनक चन्द मनोनयनमा परेका छन्। महिलातर्फको मनोनयनमा करातेकी एरिका गुरुङ, फुटबलकी रेखा पौडेल, करातेकी एलिसा राजकोटी मगर, खोखोकी मानमती धामी र भलिबलकी सलिना श्रेष्ठ परेका छन्। वर्ष 2081मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा भएका उत्कृष्ट प्रदर्शनका आधारमा मनोनयनमा समावेश गरिएको छ। वर्ष युवा खेलाडीको मनोनयनमा एथलेटिक्सका अजय विक, करातेका अञ्जली महर्जन, क्रिकेटकी पूजा महतो, बक्सिङकी स्वस्तिका र फुटबलका समीर तामाङ परेका छन्। वर्ष प्रशिक्षकमा पारा तेक्वान्दोको कविराज नेगी लामा, करातेका कुशल श्रेष्ठ, बक्सिङका दीपक महर्जन, क्रिकेटको महेश रिजाल र खोखोका लक्ष्मीनारायण वैद्य मनोनयनमा परेका छन्। यसपटक अवार्ड राजधानी बाहिर पोखरामा आगामी भदौ 29 गते पोखरा इभेन्ट सेन्टरमा हुनेछ। सोही दिन चारै विधाको विजेता घोषणा गरिनेछ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। एमालेको दोस्रो विधान महाधिवेशनमा प्रस्तुत प्रतिवेदनमाथिको छलफल सकियो। कर्ण थापालाई वक्तव्यसहित विचार राख्न पार्टी अध्यक्ष ओलीद्वारा निषेध। कार्तिक 17 गते हुने उपचुनावमा दलहरूको चुनावी तयारी तीव्र। उम्मेद्वार छनौटका लागि कांग्रेसले बोलायो केन्द्रीय कार्य सम्पादन समिति बैठक। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी मनाइने इन्द्रजात्रा पर्व मनाइयो। राष्ट्रपति, प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिहरूले गरे इन्द्रजात्राको अवलोकन। अबको केही महिनामा रक्षा रणनीतिमा ठूलो परिवर्तन ल्याउने युक्रेनको संकेत। युक्रेनको कदमप्रति रुसको कडा विरोध। र समर्थकलाई जोड्ने उद्देश्यसहित एनपिएलको दोस्रो संस्करणको ट्रफी टुर कोशी प्रदेशबाट सुरु। ट्रफी सातै प्रदेशमा पुर्याइने आयोजकद्वारा जानकारी।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।